दाइ स्वागत छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ। यो नाम भनिरहँदा जो मेरो तुलसिंह राणा पछाडि मैले अलिक पछि राखेको नाम हो र त्यति बेला तुलसिंह म्युजिक भनेर यही रेडियो प्युठानले अलिक फेमस बनायो। धेरैले ओहो तुलसिंह म्युजिक भनेपछि यस्तो मान्छे हो भनेर चिन्ने एउटा प्रोग्रामबाट त्यो सुनौलो अवसर यो रेडियोले, यो माटोले सिकायो। सँगसँगै गीत पनि बिस्तारै म गाउन लागेँ।
के छ आजभोलिको दिनहरू कसरी बिताइराख्नु भएको छ?
अहिले पनि सञ्चार माध्यममै टच छु म। अब मान्छेलाई जब जब अलिअलि केही थाहा हुन्छ नि, त्यसपछि एकपछि अर्को त्यहाँ जानु पाएँ, त्यहाँ जानु पाएँ, त्यस्तै हुन्छ। म रेडियो प्युठान छोडिसकेपछि 67 सालमा मेरो आफ्नै गुल्मीको सदरमुकाम तमघासमा गएँ। त्यहाँ रेडियोमा धेरै वर्ष काम गरिसकेपछि फेरि अहिले म काठमाडौँमा रेडियो सगरमाथा, रेडियो सिटिजन हुँदै अहिले अब समयअनुसार युट्युबतिर र रेडियोहरूतिर अनि सँगै गीत पनि गाउने गर्छु।
युट्युब र रेडियोमा तपाईँ जोडिनु भएको छ।
हजुर।
अब हामी तपाईँको पुराना दिनहरू एउटा खोतल्ने कोसिस गरिरहेको छौँ। हजुरले रेडियो प्युठानमा काम गरिराख्दा त्यो दिनहरूलाई कसरी स्मरण गर्न सक्नु?
तपाईँले खोतलिरहँदा जब जब म खलङ्गाबाट यता लागेँ नि, तपाईँले नखोल्दै पनि मेरो अटोमेटिकली भनौँ न, म जे कुरा देख्छु हो यहाँ यस्तो गरेको थिएँ, एउटा बेलौती खाएको कुरादेखि लिएर यहाँ आएका कुराहरू, यहाँ गीत गाएका कुराहरू, यहाँ कार्यक्रम चलाएका त्यो रेडियोका त्यस्ता पनि दिन थियो है। त्यो त अहिले एउटा इतिहास मात्रै बन्यो क्या। रेडियो हामीले काम गर्ने बेला त्यो हामीप्रतिको क्रेज होइन, त्यो हामीप्रतिको हामीसँग भएको एउटा साहस एकदम त्यो त अहिले एउटा सपना जस्तै लाग्छ मलाई।
अब हजुरले यसरी हाम्रो भिडियोको फ्रेममा देखिराख्नु भएको छ र हजुरलाई निहालिराख्नु भएका दर्शकहरूले के आकलन गरिराख्नु भएको छ भने तुलसिंहजीले एउटा मिठो गीत गाइदिन पाए कस्तो हुन्थ्यो भनेर त्यो खालको एउटा इच्छा मनमा जगाइराख्नु भएको छ होला। हजुरको सुरुको गीत सुन्न चाहन्छौँ हामी।
अवश्य पनि सुरुको गीत भनिरहँदा त्यो गीत पनि प्युठानसँग जोडिएको छ होइन। जब जब म रेडियोमा काम गर्थेँ, लोकगीतको कार्यक्रमहरू चलाउँथेँ, यहाँ हुने कुनै क्यासेटमा एउटा ट्र्याक पाएँ भने म जिङ्गल गाउँथेँ। त्यति बेला पनि देउरालीको भट्टी पसलमा मैले रेडियो प्युठान सुनौ सुनौ यस्तो समथिङ लगाइरहने भनेर मैले गाएको थिएँ। त्यति बेलादेखि मलाई इन्ट्रेस्ट थियो गीत गाउनुको लागि। र पछि मैले जब आफ्नो सदरमुकाम गएँ त्यति बेला गीत गाएँ। त्यति बेला पनि म प्युठानसँगै जोडिएर एउटा गीत गाएको थिएँ, मायाको सुरुवात कसले चलायो भन्ने। म त्यो गीत सुनाउन चाहन्छु।
Thank you.
वर्षौँ लाग्यो दुई मुटु जोडिन, दुई मुटु जोडिन, एकछिन पनि लागेन तोडिन, मायाको सुरुवात कसले चलायो, सम्झिँदा दुख्छ मन बिर्सनै गाह्रो झन्, मायाले भित्र भित्रै मुटु जलायो, सम्झिँदा दुख्छ मन बिर्सनै गाह्रो झन्, मायाले भित्र भित्रै मुटु जलायो।
मायाले भित्रभित्रै मुटु जलायो। हजुरले सुरुमा भन्नुभएको थियो यो गीत प्युठानसँग जोडिएको छ भनेर भन्नुभएको थियो, तर गीतमा प्युठान भन्ने ओड समावेश भएन नि त। के हजुरको माया प्युठानमा थिए?
खास कति कुराहरू अदृश्य हुन्छन्, कति दृश्य हुन्छ, कति देख्न सक्छौँ, महसुस गर्न सक्छौँ। यसमा एउटा महसुस मात्रै मैले भन्न खोजेको, जब जब म प्युठानमा रेडियोमा काम गर्दै थिएँ त्यति बेला मलाई गीत गाउने इच्छा जागिराखेको थियो। त्यति बेला हामी सल्लाह गऱ्यौँ, माझकोटको एकजना हामीसँगै दोहोरी पनि गाउँथेँ मैले त्यति बेला, सीता भण्डारी भन्ने हुनुहुन्थ्यो, उहाँको थेगो हो। त्यो हिसाबले मैले प्युठानसँग जोडिएको चाहिँ यहीँबाट सिकेर यहीँदेखि नै त्यो गीत लगेर मैले गएको थिएँ कि म गीत रेकर्ड गर्छु भनेर। त्यो कारणले गर्दा मैले प्युठानको
ए हजुरको यो गीतमा फिमेल भोकल कसको छ?
यसमा मुना थापा जति बेला उहाँ एकदम चर्चित हुनुहुन्थ्यो त्यति बेला उहाँलाई मैले गाएको थियो।
अहिले हजुर गुल्मीमा पनि हुनुहुन्न, अहिले राजधानीमा हुनुहुन्छ।
म काठमाडौँमा छु। हजुर।
प्युठान र राजधानीमा कतिको फरक पाउनुभयो? प्युठानमा बसेर एउटा रेडियोमा काम गरिराख्दा र राजधानीमा बसेर रेडियोमा काम गरिराख्दा कतिको फरक पाउनुभएको छ?
अवश्य पनि धेरै नै फरक छ। जब जब हामी आफ्नो ठाउँमा सानो ठाउँमा हुन्छौँ धेरैको माया पाउँछौँ होइन। हुन त ठुलो ठाउँमा झन् धेरै माया पाउनु पर्ने हो होइन। एउटा भनाइ छ नि, सहरमा घरहरू एकदम नजिक हुन्छन् तर मन एकदम टाढा टाढा हुन्छ होइन। त गाउँमा चाहिँ टाढा टाढा छौँ क्या हामी, टाढा टाढा घरहरू छन् तर मनहरू निकै नजिक छन्। त्यो नजिकको माया यहाँ पाएका थियौँ हामीले। जब रेडियो प्युठानमा कार्यक्रम चलाउँथेँ मैले भन्ज्याङका सुसिली भन्ने, साँझ 7 बजीको आइतबार आउँदाखेरि तपाईँको पारी हुलाकबाट चिठी बोकेर आउँथ्यौँ क्या हामी। 2 बोरा चिठीहरू, 3 बोरा चिठीहरू लिएर आउँथ्यौँ। त्यो चिठीहरू कति माया प्रेम अर्घाखाँची प्युठान भनौँ न गुल्मी रोल्पा बागलुङदेखि आउने चिठीहरूमा त्यो माया प्रेम कस्तो झल्किन्थ्यो होइन।
त्यति बेला त्यो समय थियो, त्यो समयको त्यस्तै खालको माया प्राप्त गर्थ्यौँ हामीले। तर अहिले त्यस्तो खालको माया रेडियोमा अलि छैन, किनभने टेक्नोलोजीले फड्को मारिसक्यो, धेरै अगाडि छ टेक्नोलोजी। अहिले तपाईँ यसरी युट्युबबाट मलाई भिडियोसँगै देखाउँदै हुनुहुन्छ होइन। हिजो यो जमाना थिएन नि, एउटा गीत सुन्नको, नयाँ गीत सुन्नको लागि रेडियोमा रिक्वेस्ट गर्नु पर्थ्यो।
हजुरलाई म एउटा कुरा सोध्न चाहेँ, हजुरले रेडियो प्युठानमा काम गरिराख्दा, हजुर यहाँ प्युठानबाट हजुरको गुल्मी गृह जिल्ला गइराख्दा हजुरलाई कुनै ठाउँमा ओ हजुर त तुलसिंहजी होइन भन्ने त्यो खालको फ्यान पाउनु भएको छ हजुरले पहिला?
तुलसिंहजी होइन चाहिँ होइन, तुलसिंहजी हो र भन्ने चाहिँ भेटिन्छन् होइन। यहाँको भनाइ मैले बुझेँ। जब जब म हिँड्ने गर्छु बाटोमा, अहिले पनि बुटोलदेखि लिएर यहाँ आउने अलि नयाँले मलाई चिन्नुहुन्न अहिले फेरि होइन, नयाँले चाहिँ चिन्नुहुन्न। पुरानो हामीले जब जब हामी त्यति बेला त अहिले गफ गरे जस्तो हुन्छ नि त, हामी जुन जुन रेडियोमा बोल्थ्यौँ नि ती धेरै हिट थियो क्या त्यति बेलाको, राम्रो सेलिब्रेटी हो क्या रेडियोमा एउटा बोल्ने आरजे। त्यति बेला म खलङ्गामा हिँड्ने बेला पनि मलाई भेट्नेहरू धेरै हुनुहुन्थ्यो, हामीलाई भेट्न आउनुहुन्थ्यो, धेरैले फोन गर्नुहुन्थ्यो। त्यति बेला फोनको नि एकदम कम जमाना हुँदा पनि त्यस्तो अवस्था थियो। र अहिले पनि म प्युठानमा बागदुला आएर म धेरै खासमा म घरमा जानलाई हिँडेको मान्छे यतातिर मोडेँ नि त, त्यो एक खालको मायाले म यता मोडेँ भनेपछि अहिले पनि बाटोमा भेट्यो तुलसिंह जस्तै लाग्यो भन्ने त्यो हुन्छ, खुसी लाग्छ। ओके।
जस्तो ऊ बेलामा हजुरले प्रोग्राम चलाउँदा एउटा सुन्ने श्रोताहरू हुन्छन् नि, कतिको एउटा जोस दिन्थ्यो तपाईँलाई पहिला?
अरे वाह, त्यो जोसको त कुरै नगर्नुहोस्। अहिले पो यस्तो घर छ, पहिले त यतातिर बारेको थियो म आउने बेला होइन। अब म एकदम लक्की आरजेको रूपमा लिन्छु मैले अहिलेसम्म। म जहाँ जुन जुन रेडियोमा जान्छु त्यहाँ एक खालको मेरो माहौल बनिसक्छ। म गुल्मी रेडियोमा काम गर्दा पनि त्यहाँको कार्यक्रम साह्रै लोकप्रिय भयो। यहाँ पनि मैले दिउँसो 1 बजे लोक झर्ना भन्ने कार्यक्रम चलाउँथेँ। अहिले पनि त्यो त्यहाँ बजेको ट्युन एकदम के दिमागमा घुम्छ मेरो। अनि भन्ज्याङका सुसुलीको त कुरै छोड्नु, यति हिट थियो कि तपाईँको चिठी पढेर नसकिने होइन। त्यो बोली आफूलाई सुन्दा आफूलाई नै मजा लाग्नेको, वा क्या बोल्छ यार जस्तो लाग्थ्यो क्या त्यति बेला, त्यस्तो खालको फिल हुन्थ्यो। अब त्यही हिसाबले एकदम लक्की सम्झिन्थेँ क्या मैले।
गुल्मीको मान्छे प्युठान के सिलसिलामा आएर रेडियोमा जोडिनु भयो?
साँच्चीकै अब यो छोटो कार्यक्रम बनाउन खोजेको थिएँ, मेरो कारणले लामो होला जस्तो मलाई लागिरहेको छ होइन। अब एउटा इतिहासै भन्छ क्या मेरो। म खास पहिले उता गुल्मी रेडियोमा काम गर्थेँ। त्यति बेला ठुला बडाका छोराछोरीले मात्रै रेडियोमा छिटो छिर्न पाउने, बोल्न पाउने हुन्थ्यो। हामी जस्तो विकट अग्लुङमा जन्मेको मान्छेहरू रेडियोमा बोल्ला सबैको चित्त बुझाउने। रेडियो भन्ने कुरा यस्तो हो कि तपाईँको सानो अहिले आँखामा तपाईँ हावा चलिरहेछ कि पऱ्यो भने तपाईँ खरल खरल गर्न सहनै सक्नुहुन्न। रेडियो भन्ने त्यस्तो चिज सेन्सिटिभ चिज हो। हामीले सर्ट टाइममा राम्रो बोल्नुपर्छ, राम्रो होइन, जस्तो किस जस्तै भन्छ नि होइन, keep it short and sweet भन्छ, त्यस्तै बोल्नुपर्ने थियो नि त त्यति बेला। त्यो सबैलाई चित्त बुझाउनु अलिक गाह्रो थियो, किनभने हाम्रो ल्याङ्ग्वेजै राम्रो थिएन होइन। तर पनि मैले कोसिस गरेँ। अब म खास रेडियोको भूतै चढेको मान्छे, यसरी दिइसकेपछि एनी how रेडियोमा बोल्ने, रेडियोमा बोलेपछि एकदम ठुलो मान्छे भन्छ भन्ने त्यसको खालको भूत थियो। त्यो पुरा गर्नलाई म आफ्नै जिल्लामा पनि बहुत सङ्घर्ष गरेँ। त्यहाँ एउटा मात्रै रेडियो थियो, जिल्लामा एउटा मात्रै रेडियो थियो। अब हामी जस्तो मान्छेले त्यहाँ काम गर्नलाई अलिक गाह्रो पर्थ्यो होइन। मेरो पावर नपुगिसकेपछि म प्युठानमा आएँ। प्युठानमा आइसकेपछि यहाँ रेडियो प्युठानले मलाई पहिलो अवसर दिएको हो होइन। त्यसरी म यहाँ आउँदा अब पढ्ने अवसर पनि पाएँ मैले, +2 यहीँ पढेँ पनि।
अब जस्तो म हजुरलाई यो रेडियोमा काम गरिराख्दा जीवन चलाउन गाह्रो हुन्छ होइन, जिन्दगी चलाउन गाह्रो हुन्छ भन्ने धेरै पुराना आरजेहरूको यो खालको गुनासो छ र कैयौँ आरजेहरूले एउटा मासिक तलब पाउनन् भन्ने पनि गुनासो, अनेकौँ गुनासोहरू छ कि होइन। तपाईँ यो खालको दुःखमा तपाईँ कतिको पर्नुभयो?
यो दुःखसँग मैले यही क्षेत्रमा काम गरिरहँदा यो दुःखदेखि टाढा छु भन्यो भने एउटा अनौठो हुनसक्छ होइन। यो दुःखले मलाई पनि छोएको छ, हुनु पर्थ्यो। अहिले म यसरी तपाईँले इन्टरभ्यू लिइरहँदा होइन, अझ मेरो अझ हाई प्रोफाइल हुनुपर्ने त्यो त्यति बेलाको समयले हो। तर हामीले समयलाई चिन्न सकेनौँ कि भन्ने पनि हो। तर मलाई त्यति पछुतो छैन, चिन्नेले चिन्नुहुन्छ होइन।
कहिलेकाहीँ मनमा
दाम कमाउने दामसँगै नाम हुनु पनि राम्रै कुरा हो। बाँच्न पुगेको छ, खान पुगेको छ, दुई चारजनालाई हेलो हाई भन्नुहुन्छ, गाउँमा जाँदा राम्ररी रेस्पेक्ट गर्नुहुन्छ, त्यही त ठुलो कुरा हो।
अबको तयारी के छ गीत सङ्गीतको?
म केही समय गीत नगाउने भनेर बसेको छु होइन, मेरो फ्यामिली प्रोग्रामले गर्दा। तर म अब कन्टिन्यू गीत गाइरहन्छु, रेडियोमा बोल्ने इच्छा हुन्छ, रेडियोमा बोलिरहन्छु, नभए युट्युबतिर प्रोग्रामहरू चलाइराखेको हुन्छु। गीत नगाउँला भन्ने त मलाई लाग्दैन, जहाँसम्म मेरो प्राणले भ्याएसम्म, पैसाले भ्याएसम्म म गीतहरू ल्याउने नै छु।
अब यति राम्रो झिल्के मान्छे होइन, पहिलाको फेमस आरजे होइन, यति राम्रो ह्यान्डसम मान्छे पनि हुनुहुन्छ, मान्छे पनि उत्तिकै ह्यान्डसम हुनुहुन्छ। यत्तिकै ह्यान्डसम मान्छेको अहिलेसम्म घरबार भएको छ कि छैन?
तपाईँको नजरलाई धेरै धेरै धन्यवाद छ।
फेरि यो कुरा कसैलाई नभन्नु नि,
गोप्य है, यसलाई बाहिर नगरौँला। तर मैले अहिलेसम्म त्यस्तो बिहेबारी घरबार केही पनि गराएको छैन। प्युठानमा आएर भन्नुपर्छ, यति धेरै वर्ष प्युठानमा बसियो, ससुराल प्युठानै बनाउने मन छ मलाई।
यो कुरा साँचो होला?
तपाईँले अरूसँग पुऱ्याइदिनु होला।
यदि
एकदम साँचो, किनभने मैले यहीँबाट धेरै कुरा सिकेँ भने मेरो श्रीमती पनि यहीँकी भइन् भने, ससुराली भयो भने यस्तो साथीहरूसँग भेट्न पाइन्छ, पाइन्छ ससुराल, मजा आउँछ नि।
अब जस्तो रेडियोमा काम गरिराख्दा कहिलेकाहीँ रेडियोमा फोन गर्ने कलरहरूको नम्बर टिपेर उहाँहरूले फोन गरे कहिलेकाहीँ त्यस्तो लक्क झुक्क छ?
अरे वाह, त्यस्ता सम्झना त कति छन् कति, ढाँट्नु भएन होइन। त्यति बेला हामीले फोन त गर्नु पर्थेन, नम्बर पाए पुग्यो क्या। त्यति बेला टेलिफोन पनि कम थियो। मेरो 98 478को नम्बर छ, यही प्युठानको नम्बर छ, त्यो नम्बर अहिले पनि चलाउँछु, एकदम माया लाग्छ मलाई। मैले अहिले पनि त्यही चलाउँछु। त्यही नम्बर रेडियोबाट दिइन्थ्यो, रेडियोको प्रोग्राम सकेपछि 2 घन्टा त फेरि एक्स्ट्रा बोलिहालिन्थ्यो नि, त्यो ढाँट्ने कुरै भयो।
अब हजुरको फेरि अर्को गीत सुनौँ हामी।
म तपाईँलाई एउटा म प्युठान छोडिसकेपछि नै गाएँ गीत, त्यसमध्येको एउटा गीत सुनाउँछु। एक नजरमै मुटुमा बास हुने, नपाउनेको झन् बढी आस हुने, तिमी मेरी होइनौ सानो त्यो त मलाई थाहा छ। घृणा गर्छौ तिरस्कार गर्छौ सानो, तर पनि तिम्रै माया लाग्छ। घृणा गर्छौ तिरस्कार गर्छौ सानो, तर पनि तिम्रै माया लाग्छ।
दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो लागि त्यति टाढाबाट प्युठान घुम्ने एउटा संजोग मिलाएर यहाँसम्म आउनुभयो र हाम्रो टेलिभिजनमा यसरी इन्टरभ्यू दिनुभयो, त्यसको लागि दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिन र बसाइमा हजुरको फेरि पनि यस्तै मौका मिलेसम्म यसरी प्रत्यक्ष रूपमा हामी कुराकानी गर्नेछौँ र दाइको बाँकी जिन्दगीको फेरि पनि हामी शुभकामना दिन चाहन्छौँ र छिट्टै दाइ र भाउजूलाई हाम्रो युट्युब च्यानलबाट हाम्रै फ्रेमबाट देखाउन पाऊँ है।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, यस्तो सुवर्ण अवसर मिलाइदिनु भयो। कति कुराहरू मनमा गुम्सेर बसिराखेका हुन्छन्, कहाँ गएर खोल्नु, कसलाई बध्याउनु होइन। हामी साथी साथी भएर घुम्न आयो होइन, यो अवसर जुटाउने साह्रै मिठो बोल्नु हुँदो रहेछ हजुर पनि, किनभने यो माटोले त्यस्तो उत्पादन गर्छ, यही माटोले तपाईँलाई नै उत्पादन गर्यो होला भन्ने मलाई लाग्छ। मेरा सहपाठी साथीहरू विजय सिंह भारती, एलबी थापा, सुजल श्रेष्ठ, कमल विके होइन, त्यस्तै गरी हाम्रो अरुणजी लगायत हाम्रो इमाका सुवेदीजी हुनुहुन्थ्यो, थुप्रै साथीहरू अल्का होइन, सबैलाई म यो भिडियोबाट सम्झेको छु, किनभने हामी यो घरमा आइरहँदा ती दिनहरू झलझल्ती आँखामा त्यो स्मरण भइराखेको छ। यो अवसरको लागि यहाँलाई धेरै धेरै धन्यवाद।